नमस्कार नमस्कार
नमस्कार सम्पूर्णमा।
कतिजनाले हेर्ने हो भन्ने कुरा भयो। नेपाली गजलको यो फेसबुक पेजबाट आज शेखर सर र म रूप रसाइली लाइभ गजल वाचन लिएर उपस्थित भएका छौँ। हाम्रो गजलहरू कस्तो हुन्छ सुनेर साथ दिएर सेयर गरेर सहयोग गर्नुहोला। पहिलो त केही प्राविधिक चेक जाँच गर्नु पऱ्यो, कस्तो आइरहेछ आवाज कसैले भनिदियो भने त्यो त देखाइरहेछ। अनि अब त्यहाँ चाहिँ के हुन्छ भने यहाँनिर नेपाली गजलमा जानु पऱ्यो। ल 6 केही छिनमा नै यहाँ यसो ट्याकटुक मिलाएपछि हाम्रा गजलहरू खर्र आउँछन् है। त्यस्तो समस्या आवाज कस्तो सुनिएको छ यसो कसैले भनिदियो भने हो। कहाँनिर
कोही मित्र आउनुभएको छ?
लाइभ भिडियो लाइभ त्यहाँ देख्नुभयो? हेर्नु।
देखेको छैन।
ओके लो सुनाम ल एकदम सपन खनाल नमस्कार है सर।
ल एकदम नमस्ते सर, नमस्ते।
नमस्कार सर, नमस्कार। तपाईँ त हाम्रो त भाग्य खोलिदिनु भयो सर, हजुरले पहिलो कमेन्ट गर्नु।
ल सुनम आवाज एकदम राम्रो आइरहेछ।
अब गजल आउँछ सर एकछिनपछि, नवरी सर। किन आएको
यो
त्यहाँ गयो।
यहाँबाट सेयर गर्नुपर्नेछ।
नेपाली गजल पेज हेरेर बस्नुभएका सम्पूर्णलाई हामी शेखर सर र मेरो तर्फबाट नमस्कार छ। Mohan Bhattarai sweet voice, I mean clear छ। Yes, thank you sir. त्यसो भए हामी सुरु गर्छौँ। हामी सुरु गर्नको लागि म चाहिँ बाँसुरीबाट सुरु गरौँ जस्तो लाग्छ, खोज्दै गर्नुहोस् है सर। अब त्यही होइन र, यही हो नि। अब त्यसलाई सेयर गर्नुहोस्।
हजुर हजुर।
अब हाम्रो गजल मुसायराको सरको एउटा गजलको मिसराबाट सुरु गर्छौँ आजको। टिका खड्का राष्ट्रप्रेमीको। मेरा निम्ति के के सोचे फेरि बाले, मेरा निम्ति के के सोचे फेरि बाले, वजन आफूभन्दा गरुङ्गो उचाले, वजन आफूभन्दा गरुङ्गो उचाले।
भन्दा उचाले ओजन आफू
यो चकचक रमाइलो सबै थियो। 28 जनाले हेरिदिनु भएको छ, एकदम खुसी लाग्यो। लाइभ भइरहेछ होइन सर? ल ठिक छ।
भएछ।
अब हामी चाहिँ शेखर सरको गजलबाट सुरु गर्छौँ।
सुनिरहेको।
शेखर सरले आफ्नो पहिलो गजल यसरी सुनाउनुहुन्छ, उहाँबाट। ल जाओस्, म चाहिँ मोबाइल यो त अब ब्याक भयो नि फरक पर्दैन।
ल सम्पूर्णमा नमस्कार। अब आवाज साथमा गजल कस्तो हुन्छ प्रतिक्रिया दिनु होला।
ठिक छ,
म चाहिँ गजल सुरु गर्दैछु। झिल्को उम्कँदा ज्वाला भारी हुन सक्छ, झिल्को उम्कँदा ज्वाला भारी हुन सक्छ, खरायोलाई कछुवाको चाला भारी हुन सक्छ,
भारी हुन सक्छ, भारी हुन सक्छ। झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ।
भारी हुन सक्छ, झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ, खरायोलाई कछुवाको चाला भारी हुन सक्छ।
वाह
देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, युवालाई राहदानी देश निकाला भारी हुन, यसलाई अनि देश निकाला भारी हुन सक्छ, झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ, खरायोलाई कछुवाको चाला भारी हुन सक्छ।
वाह। देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, वाह। राहदानी देश निकाला भारी हुन सक्छ। युवालाई राहदानी देश निकाला भारी हुन सक्छ। झिल्को फुक्दा ज्वाला भारी हुन सक्छ। खरायोलाई कछुवाको चाला भारी हुन सक्छ। कस्तो मिठो।
उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। उम्मेदवारले आफ्नो घोषणा पत्र हेर्दै गर्नुहोला।
उम्मेदवारहरूले
उम्मेदवारहरूले आफ्नो घोषणा पत्र हेर्दै गर्नुहोला। चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ।
चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ। उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला।
चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ। देशको शिक्षकले देशको भविष्य खेलाएको हुन सक्छ।
शिक्षकले देशको भविष्य खेलाएको हुन सक्छ। शिक्षकले देशको भविष्य खेलाएको हुन सक्छ। शिक्षकले देशको भविष्य खेलाएको हुन सक्छ। पछि आउनुहुन्छ बरु
यो अर्को गजल आयो, माफ गर्नु होला।
ए यहीँसम्म हो?
त्यहीसम्म।
ए ए ए यहाँ रहेछ।
माफ गर्नु होला, यो एक सेर अर्को गजलको मिक्स भएछ।
यहीँ यो त पढ्नु।
उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ। गर्नेहरूले यसरी उदाहरण पेश गरेका छन्।
गर्नेहरूले यसरी उदाहरण पेश गरेका छन्। गर्नेहरूले यसरी उदाहरण पेश गरेका छन्।
लगनमा लगाएको टीकाटाला भारी हुन सक्छ।
लगनमा लगाएको
टीकाटाला भारी हुन सक्छ।
झिल्को
फुक्दाको ज्वाला भारी हुन सक्छ।
खरायोलाई कछुवाको चाला भारी हुन सक्छ। साह्रै मिठो गजल थियो हाम्रो शेखर सरको। मैले उहाँको गजललाई एकचोटि तपाईँहरूको लागि सरसर्ती पनि पढ्न चाहन्छु। अघि दुईजनाले पढेर केही कसो गर्यो। झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ। झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ। खरायोलाई कछुवाको चाला भारी हुन सक्छ। देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर, देशको शासन सत्ता बुढालाई जिम्मा लगाएर युवालाई राहदानी देश निकाला भारी हुन सक्छ। उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। उम्मेदवारले आफ्नो घोषणापत्र हेर्दै गर्नुहोला। चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ। चुनावमा लगाएको फुलमाला भारी हुन सक्छ। झिल्को फुक्दाको ज्वाला भारी हुन सक्छ। खरायोलाई कछुवाको चाला भारी हुन सक्छ। एकदम मिठो गजल पस्किनु भयो। अनि त्यसपछि उहाँले फेरि अर्को गजल पढ्नुहुन्छ।
यो कसको? बङ्गाली रवि
बङ्गालीको।
अर्को गजल हामी वाचन गर्दैछौँ। सुनिएको छ भने कसैले कमेन्ट गरिदिनु।
सुनिरहनु
सुन्नुभएछ। शिक्षकले देशको भविष्य खेलाएको हुनसक्छ। शिक्षकले देशको भविष्य खेलाएको हुनसक्छ। बरु चाल पाउनेले चाल नपाएको हुनसक्छ। बरु चाल पाउनेले चाल नपाएको हुनसक्छ। शिक्षकले देशको भविष्य खेलाएको हुनसक्छ। लौरो बोकेर शिक्षक कक्षा कोठा पसेमा, लौरो बोकेर शिक्षक कक्षा कोठा पसेमा व्यवस्थापनले जान्नुपर्छ के पढाएको हुनसक्छ।
लौरो बोकेर शिक्षक कक्षा कोठामा पसेमा
व्यवस्थापनले जान्नुपर्छ के पढाएको हुनसक्छ। शिक्षकले देशको भविष्य खेलाएको हुनसक्छ। बुबाले हजुरबुवा फालेको गुनासो रहेन। बुवाले हजुरबुवा फालेको गुनासो रहेन। हजुरबुवाले पनि बुवालाई बाटो देखाएको हुनसक्छ।
बुवाले हजुरबुवा फालेको गुनासो रहेन। बुवाले हजुरबुवा फालेको गुनासो रहेन। हजुरबुवाले पनि बुवालाई हुनसक्छ।
बाटो देखाएको शिक्षकले देशको भविष्य खेलाएको हुनसक्छ। बरु चाल पाउनेले चाल नपाएको हुनसक्छ। हात मिलाउनेसँग होसियार रहनु होला। हात मिलाउनेसँग होसियार रहनु होला।
हात मिलाउनेसँग होसियार रहनु होला।
दुश्मन बनेर आफन्त आएको हुनसक्छ।
वाह वाह।
दुश्मन बनेर आफन्त आएको हुनसक्छ।
हात मिलाउनेसँग होसियार रहनुहोला। हात मिलाउनेसँग होसियार रहनुहोला।
दुश्मन बनेर आफन्त आएको हुन सक्छ। दुश्मन बनेर आफन्त आएको हुन सक्छ। शिक्षकले
देशको भविष्य खेलाएको हुन सक्छ। बरु चाल पाउनेले चाल नपाएको हुन सक्छ।
वाह, साह्रै मिठो गजल।
अब
यो चाहिँ
रूप सरबाट
अब म चाहिँ एउटा सरले भन्नुभयो के अरे एउटा नेपाली गजलको यो पेजबाट हामीलाई यसरी लाइभ आउन सजिलो बनाइदिनु भएको र यो लाइभ आउनमा एकदम सहयोग गर्नुभएको हाम्रो आदरणीय सर रामशरण श्रेष्ठज्यूलाई पनि हामी यो बिचमा सम्झन चाहन्छौँ। उहाँले अथक प्रयासपछि हामीलाई यो लाइभ पेजमा आफ्नो गजल सुनाउने मौका दिनुभयो। धेरै धेरै धन्यवाद भन्छौँ हामी दुवैको तर्फबाट। म चाहिँ यसै मौकामा एउटा गजल सुनाउँछु। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता, सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी, एक पाली होइन हरेक पाली पुज्ने कस्ता हामी। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी, एक पाली होइन हरेक पाली पुज्ने कस्ता हामी। अषाढमा रुजेका ती हलिदाई बाहिरै छन्, अषाढमा रुजेका ती हलिदाई बाहिरै छन्, अषाढमा रुजेका ती हलिदाई बाहिरै छन्। रीति धान्न असोजमा फाली पुज्ने कस्ता हामी, रीति धान्न असोजमा फाली पुज्ने कस्ता हामी। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी। हेला होचो भएका छन् मान्छेहरू मान्छेबाटै, हेला होचो भएका छन् मान्छेहरू मान्छेबाटै, हेला होचो भएका छन् मान्छेहरू मान्छेबाटै। तर ढुङ्गो लाई दियो बाली पुज्ने कस्ता हामी, तर ढुङ्गो लाई दियो बाली पुज्ने कस्ता हामी। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी। भए दुवै हुनुपर्छ नत्र दुवै छैनन् यहाँ, भए दुवै हुनुपर्छ नत्र दुवै छैनन् यहाँ, भए दुवै हुनुपर्छ नत्र दुवै छैनन् यहाँ। बोक्सी हुन्नन् भन्दै फेरि काली पुज्ने कस्ता हामी, बोक्सी हुन्नन् भन्दै फेरि काली पुज्ने कस्ता हामी। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी। बागमतीको सौन्दर्यता, बागमतीको सौन्दर्यता वर्षौं अघि कुरूप भो, बागमतीको सौन्दर्यता वर्षौं अघि कुरूप भो। बचाएर नाम मात्र नाली पुज्ने कस्ता हामी, बचाएर नाम मात्र नाली पुज्ने कस्ता हामी। सोझोको चाहिँ घाँटी थिची जाली पुज्ने कस्ता हामी, एक पाली होइन हरेक पाली पुज्ने कस्ता हामी। धन्यवाद।
मिठो गजल रूप सरको।
अब
म आउनुभएको छ, के लेख्नुभएको छ ढकाल ध्रुवले लेख्नुभएको छ।
भने
प्रदीप सर पनि जोडिनु भएको रहेछ। सम्झना छ प्रदीप सर। वा गुरु भन्नुभएको छ। दिपक HD Neupane sir हुनुहुन्छ। नाइस भन्नुहुन्छ। डिमान्डले गजब। शिशिर कुमार नमस्कार। निकेश श्रेष्ठ जोडिनु भएको छ, नमस्ते। सरू खन्देल जोडिनुहुन्छ। साहित्य तिमल सिन्हा हुनुहुन्छ, सम्पूर्णमा नमस्ते। ऋतु खड्का बहिनी हुनुहुन्छ, नमस्ते बहिनी, आरामै हुनुहुन्छ होला। सपना खनाल हुनुहुन्छ, क्या गजब भन्नुभएको छ। प्रहलाद नेपाल हुनुहुन्छ। मोहन भट्टराई पनि जोडिनु भएको छ। सम्पूर्णले सुनेर साथ दिइराख्नु भएको छ हामीलाई। कस्तो आउँदैछ हाम्रो यो हेरेर साथ दिनु होला, दिँदै गर्नुहोला र सेयर पनि गराइदिनु होला। सन्देशजी आउनुभएको छ, नमस्ते सन्देशजी।
भुजेल चक्र भुजेललाई नमस्कार सर, नमस्कार।
ज्योति लामा जोडिनु भएको छ,
ज्योति लामालाई हो धन्यवाद।
पवि कटवाल मेरो सानो मम्मी जोडिनु भएको छ, नमस्कार सानो मम्मी।
नाइस, राम्रो छ। शङ्कराचार्य ल धन्यवाद छ।
जोडिनु भएको छ,
फेरि अर्को सरको एउटा गजल जानुपर्ने।
सुनेर साथ दिँदै गर्नुहोला।
गजल छँदैछ।
गजल म वाचन गर्दैछु।
अलि अगाडि राम्रोसँग बस्नु, ठाडो हो।
ठिक छ,
अलि अवश्य ठाडो बस्नु।
हुन्छ हुन्छ, ठिक छ।
अलि अगाडि आउनु, म जस्तो सिधो भयो।
अवैध माया पिरतीमा विश्वास नगर्नु, अवैध माया पीडतीमा विश्वास नगर्नु, कलियुगका पार्वतीमा विश्वास नगर्नु। यो अपवादभन्दा बाहेकको शेर भन्न चाहन्छु मैले यसलाई। अपवादभन्दा बाहेकको। अवैध माया पीडतीमा विश्वास नगर्नु, अवैध माया पीडतीमा विश्वास नगर्नु, कलियुगका पार्वतीमा विश्वास नगर्नु। उल्फाको धन फुपूको श्राद्ध भन्छन्, उल्फाको धन फुपूको श्राद्ध भन्छन्, पसिना नपरेको सम्पत्तिमा विश्वास नगर्नु, पसिना नपरेको सम्पत्तिमा विश्वास नगर्नु, कलियुगका पार्वतीमा विश्वास नगर्नु। सङ्गत गुनाको फल सत्य साबित भए, सङ्गत गुनाको फल सत्य साबित भए, सुन्तला घारीको कागतीमा विश्वास नगर्नु।
सङ्गत गुनाको फल सत्य साबित भए, सङ्गत गुनाको फल साबित भए,
सत्य साबित भए, सुन्तला घारीको कागतीमा विश्वास नगर्नु। आफूबाटै आत्मविश्वास आगो लागेपछि, आफूबाटै आत्मविश्वास आगो लागेपछि, आफूबाटै आत्मविश्वास आगो लागेपछि सम्बन्ध भएका जतिमा विश्वास नगर्नु।
आफूबाटै आत्मविश्वास आगो लागेपछि, आफूबाटै आत्मविश्वास आगो लागेपछि सम्बन्ध भएका जतिमा विश्वास नगर्नु।
उसले कुन प्रहारले यस्तो विचार निकालेछ, उसले कुन प्रहारले यस्तो विचार निकालेछ, अन्तिम शेर, उसले कुन प्रहारले यस्तो विचार निकालेछ, भनिदियो भगवान कसम श्रीमतीमा विश्वास नगर्नु, भनिदियो भगवान कसम श्रीमतीमा विश्वास नगर्नु।
उसले कुन प्रहारले यस्तो विचार निकालेछ, उसले कुन प्रहारले यस्तो विचार निकालेछ, भनिदियो भगवान कसम श्रीमतीमा विश्वास नगर्नु। अरे भगवान कसम श्रीमतीमा विश्वास नगर्नु। तर अपवाद
भन्दा बाहेकको गजल भनेको छु मैले यसलाई। अवैध माया पीडतीमा विश्वास नगर्नु, कलियुगका पार्वतीमा विश्वास नगर्नु, यो अपवादभन्दा बाहेक लेखिएको। यो फेरि विश्वासको रुखमा यस्तो आगो नलागोस् भन्ने कुरा हो। अब रूप सरको
एउटा मेरो त ठिकै छ, सेयर पनि भइरहेछ है।
बबिता भण्डारी जोडिनु भएको छ, नमस्कार बबिता, बबिता भण्डारी। सन्देश भुजेल हुनुहुन्छ, आकाश नेउपाने सर जोडिनु भएको छ, शङ्कर आचार्यजी, सम्पूर्णमा नमस्कार। कस्तो सुनिराखिएको छ, प्रतिक्रिया दिनुहोला। रूप सरबाट
चलिरहेछ। मैले चाहिँ अब गाउनु पर्यो, शेखर सरले चाहिँ साथ दिनुहुन्छ।
हुन्छ हुन्छ, म साथ दिन्छु।
थियो चुम्नु पर्ने अधर भन्न सक्छौ, थियो चुम्नु पर्ने अधर भन्न सक्छौ, परेको छ भित्रै असर भन्न सक्छौ। थियो चुम्नु पर्ने असर भन्न सक्छौ, परेको छ भित्रै असर भन्न सक्छौ। भयो कुन्नी के के थियो काल रात्रि, भयो कुन्नी के के थियो काल रात्रि, छपाएछ उल्टो खबर भन्न सक्छौ, छपाएछ उल्टो खबर भन्न सक्छौ। मरुभूमि भन्छौ सबै थोक देख्छु। अहिले हामी दुवैजना कतारमा पनि छौँ, यसैले यो शेर विशेष पनि छ। मरुभूमि भन्छौ सबै थोक देख्छु, मरुभूमि भन्छौ सबै थोक देख्छु, बरु देश तिम्रै बगर भन्न सक्छौ, बरु देश तिम्रै बगर भन्न सक्छौ। हदै डाह गर्छौ छिमेकीहरूको, हदै डाह गर्छौ छिमेकीहरूको, जलाएर त्यो घर रहर भन्न सक्छौ, जलाएर त्यो घर रहर भन्न सक्छौ। ती सक्षम भएरै चढाए निवेदन, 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 तिमी रूप हेरी बदर भन्न सक्छौ, तिमी रूप हेरी बदर भन्न सक्छौ। थियो चुम्नु पर्ने अधर भन्न सक्छौ, परेको छ भित्रै असर भन्न सक्छौ। धन्यवाद छ, खुसी लाग्यो। यो नेपाली गजल पेजबाट हामीलाई यसरी आफ्ना गजलहरू लाइभ सुनाउने मौका दिनुभएकोमा हाम्रा आदरणीय सर रामशरण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। रामशरण सरको घरमा एउटा छुट्टै किसिमको माहौल छ यो गजललाई लिएर। उहाँले गजल लेख्नुहुन्छ, उहाँको परिवारले गजल लेख्नुहुन्छ, बुवाले तबला बजाउनुहुन्छ, परिवारमै एउटा माहौल छ गजलको। त्यसैमा हामी यो किसिमले जोडिन पाउँदा सरलाई धेरै सम्झेका छौँ, धेरै मिस गरिरहेका छौँ।
सरलाई दिपेश सर नमस्ते। अरुण पाण्डे हुनुहुन्छ, अरुण पाण्डे नमस्कार। अरुण पाण्डेजी। प्रेमिल रिजाल हुनुहुन्छ, नमस्ते। छपाएछ उल्टो खबर हुनसक्छ, वाह धन्यवाद सर।
छपाए
प्रकाश भट्ट हुनुहुन्छ, धेरै राम्रो गजल।
खबर भन्न
बुद्धि मोक्तान जोडिनु भएको छ, बबिता भण्डारी हुनुहुन्छ, नमस्कार सबैमा सम्पूर्णमा। कस्तो सुनिएको छ प्रतिक्रिया दिँदै गर्नुहोला र सेयर गरिदिनु होला, अरू साथीहरूले पनि देख्न सक्नुहुनेछ।
फेरि शेखर सरले एउटा अर्को गजल सुनाउँदै हुनुहुन्छ, उहाँको गजललाई चाहिँ हामी सुनाउँछौँ।
सुदीप थिङ हुनुहुन्छ, हेलो शेखर। ओ सुदीप दाई एकदम नमस्कार, के छ हालखबर, आराम हुनुहुन्छ भन्ने कामना गर्दछु। उहाँ सुदीप दाई चाहिँ मेरो सहपाठी पनि हुनुहुन्छ र मेरो एकदम मलाई यति प्यारो गर्ने मान्छे हुनुहुन्छ। गजल भन्दैछु सुदीप दाई, अर्को पनि सुनौँला भन्नुभएको छ। हुन्छ प्रकाश भट्ट सर, अर्को म भन्दैछु, अर्को भन्दैछु, सुरु गरेँ। गोजीमा बास नगरेपछि लक्ष्मीले पनि, गोजीमा बास नगरेपछि लक्ष्मीले पनि झर्किएर माया गर्छन् श्रीमतीले पनि। यो पनि फेरि अपवादभन्दा बाहेक कोही कोही श्रीमती यस्तो हुनुहुन्छ कि लक्ष्मी नहुँदा पनि उहाँहरू नै लक्ष्मी बनिदिनुहुन्छ, त्यसलाई छाडेर।
वाह वाह,
गोजीमा बास नगरेपछि श्रीमती लक्ष्मीले पनि झर्किएर माया गर्छन् श्रीमतीले पनि। एबा बुढेल बुटी राखेर अंश लगाइदिनु, एबा बुढेल बुटी राखेर अंश लगाइदिनु, बुढेसकालमा नहेर्लान् छोराछोरीले पनि। एबा बुढेल बुटी राखेर अंश लगाइदिनु, बुढेसकालमा नहेर्लान् छोराछोरीले पनि। ऋण लागोस् दिन लागोस् गरिबी लागोस्, ऋण लागोस् दिन लागोस् गरिबी लागोस्, तँलाई चिन्दिन भन्छन् साथीले पनि।
ऋण लागोस् दिन लागोस् गरिबी लागोस्,
तँलाई चिन्दिन
भन्छन् साथीले पनि।
यो शेर पनि अपवाद भन्दा बाहेक भन्न चाहेँ मैले। अर्थतन्त्र कमजोर होस्, अर्थतन्त्र कमजोर होस्, घरमा छोरो नहोस्, त्यति बेला धेरै हेर्छन् छिमेकीले पनि। झर्किएर माया गर्छन् श्रीमतीले पनि, गोजीमा बास नगरेपछि लक्ष्मीले पनि। धन्न मर्नु चाहिँ सबैलाई पर्दो रहेछ, धन्न मर्नु चाहिँ सबैलाई पर्दो रहेछ, नत्र गरिब थियो मरेछ भन्थे धनीले पनि।
वाह,
नत्र गरिब थियो मरेछ भन्थे, धनीले पनि गोजीमा बास नगरेपछि लक्ष्मीले पनि। मैले यो गजल वाचन गरेँ र यो गजललाई मैले अपवादमा राखेको छु। धन्यवाद। उमेश अक्षमीले राम्रो लागेको गजल सरहरूको भन्नुभएको छ।
ए उमेश सरलाई चाहिँ आउँदै हुनुहुन्छ हौ उमेश सर, धन्यवाद है सर।
नमस्कार उमेश सर, प्रकाश भट्ट अर्को पनि सुनौँ ल भन्नुभएको छ।
प्रकाश भट्ट सुनौँ ल ल सुनाउँदैछु हौ सर,
ल अब रूप सरबाट एउटा
मबाट पनि जान्छ। सरले एउटा तयारी गर्नुहोस्, म यो एउटा यो अर्को गजल ल योलाई चाहिँ गरौँ।
अर्को
यो ल ल
कस्तो सुनिएको छ?
वाह वाह, म त लाने कडा। प्रेम रिजाल,
प्रेम रिजाल सर नमस्ते। हामी अर्को गजल वाचन गर्न गइरहेका छौँ। नेपाली गजल हेरेर बस्नुहुने सम्पूर्णमा
सरको बोल्नु पर्यो म जस्तो।
रात्रिकालीन नमन भन्दै म अर्को गजल सुरुवात गर्दैछु। कसरी भनिन्छ परिवर्तन आयो भनेर, कसरी भनिन्छ परिवर्तन आयो भनेर, कलमले बन्दुक ठेगान लगायो भनेर। कसरी भनिन्छ परिवर्तन आयो भनेर, कसरी भनिन्छ परिवर्तन आयो भनेर, कलमले बन्दुक ठेगान लगायो भनेर। हामीले उसलाई दिएरै पठाएको, हामीले उसलाई दिएरै पठाएको हो, किन उफ्रिनु सर्वस्व सिद्ध्यायो भनेर।
वाह वाह,
किन उफ्रिनु सर्वस्व सिद्ध्यायो भनेर। कसरी भनिन्छ परिवर्तन आयो भनेर, उसको बाटोमा मुर्दाबाद नारा लगाएर, उसको बाटोमा मुर्दाबाद नारा लगाएर, उसले सुन्दैन बेरोजगार करायो भनेर।
उसको बाटोमा मुर्दाबादको नारा लगाएर, उसको बाटोमा मुर्दाबादको नारा लगाएर, उसले सुन्दैन बेरोजगार करायो भनेर।
कसरी भनिन्छ परिवर्तन आयो भनेर,
कलमले बन्दुक ठेगाना
लगायो भनेर। हाम्रो तकदिर उसको भिडमा ठोकिन्छ, हाम्रो तकदिर उसको भिडमा ठोकिन्छ, भनिन्छ सिसामा ढुङ्गा हिर्कायो भनेर।
हाम्रो
तकदिर उसको भिडमा ठोकिन्छ, हाम्रो तकदिर उसको भिडमा ठोकिन्छ, भनिन्छ सिसामा ढुङ्गा हिर्कायो भनेर। भनिन्छ सिसामा ढुङ्गा हिर्कायो भनेर। कसरी भनिन्छ परिवर्तन आयो भनेर। उसको अदालतमा सत्य बयान लिइन्छ, उसको अदालतमा सत्य बयान लिइन्छ, अन्तिम क्षण उसको अदालतमा सत्य बयान लिइन्छ, अनि मुर्दालाई सोधिन्छ कसले झन्ड्यायो भनेर।
वाह वाह वाह।
अनि सत्य बयान लिइन्छ, उसको अदालतमा सत्य बयान लिइन्छ, मुर्दालाई सोधिन्छ कसले झन्ड्यायो भनेर।
उसको अदालतमा
सजिलै भनिन्छ परिवर्तन आयो भनेर, कलमले बन्दुक ठेगान लगायो भनेर।
यो शेर कस्तो मिठो।
धन्यवाद।
प्रकाश भट्ट सरले लेख्नु भएको छ कमेन्टमा, समसामयिक गजल छ सरहरूको लहै राम्रो, मैले त दुईवटा ग्रुपमा सेयर गरेँ, ल अर्को पनि एकदम खुसी लाग्यो, धन्यवाद सर।
सीता दिदी जोडिनु भएको छ, नमस्ते सीता दिदी, आराम हुनुहुन्छ होला। प्रकाश भट्ट सर एउटा रूप सरबाट जाओस्।
जान्छ सर।
हामी दुवैजना हेरिराखेका छौँ।
मेरो एउटा गजल जानु पर्यो त्यसो भए।
हजुर, अब तपाईँबाट।
प्रातःसम्म मैले रुन्छु सरिताको कुलमा, प्रातःसम्म मैले रुन्छु सरिताको कुलमा, सोम चिसो आँसु झार्छ नूतन ती फुलमा। प्रातःसम्म मनै रुन्छु सरिताको कुलमा, सोम चिसो आँसु झार्छ नूतन ती फुलमा। खेतका छोडी पीडा हाँस्दा सेती जस्तै सुसाई, खेतका छोडी पीडा हाँस्दा सेती जस्तै सुसाई, खेतका छोडी पीडा हाँस्दा सेती जस्तै सुसाई, विरहको ताना छाडे न्याउलीको हुलमा, प्रातसम्म मनै रुन्छु सरिताको फुलमा। रूप सरको तरन्नुम गजल सुनाउ अरे, ल सुनाउला हो सर, एक दुईवटा केही छैन। अनि सडकको ओछ्यानमा ओढ्नु पर्दा शीत यो, सडकको ओछ्यानमा ओढ्नु पर्दा शीत यो, सडकको ओछ्यानमा ओढ्नु पर्दा शीत यो, गाली बोल्छु मानव भई जन्मिएको भुलमा, गाली बोल्छु मानव भई जन्मिएको भुलमा, प्रातसम्म मनै रुन्छु सरिताको कुलमा।
मानव भई जन्मिएको भुलमा
पारी तरे प्रिया मिल्थिन् वारी रहे आमा, पारी तरे प्रिया मिल्थिन् वारी रहे आमा, पारी तरे प्रिया मिल्थिन् वारी रहे आमा, दुविधाको पिङ खेल्दै थिएँ म त पुलमा, दुविधाको पिङ खेल्दै थिएँ म त पुलमा, प्रातसम्म मनै रुन्छु सरिताको कुलमा।
तरी प्रिया
बाका सार्दा सार्दै आँखा पाक्यो होला कालको, बाका सार्दा सार्दै आँखा पाक्यो होला कालको, बाका सार्दा सार्दै आँखा पाक्यो होला कालको, रूपले चाहिँ काल थुन्न चाहेको थियो झुलमा, रूपले चाहिँ काल थुन्न चाहेको थियो झुलमा, प्रातसम्म मनै रुन्छु सरिताको कुलमा, सोम चिसो आँसु झार्छ न्युतनती फुलमा। धन्यवाद।
राम सर आउनुभयो जस्तो छ। राम सर आउनुभएछ। नमस्ते राम सर। यो वातावरण मिलाउनु हुने राम सरलाई अनेक अनेक सम्झना। सुदीप दाई लेख्नुहुन्छ, अब कविता नि लेख्नु पर्यो शेखर भन्नुभएको छ। कविता अलिअलि लेखेको छु दाई, म सुनाउने कोसिस गर्छु। कविता धेरै अलि फुट्दैनन्, के हो के भयो के भयो। उमेश अक्षमी हुनुहुन्छ। प्रेमिल रिजाल हुनुहुन्छ, नमस्ते प्रेमिलजी। प्रकाश भट्ट, राम शरण आउनुभएको छ, म बल्ल आइपुगेँ भन्नुभएको छ। मुस्कान, राम
ए राम सरलाई नमस्कार है सर, बल्ल आउनुभएको छ, हाम्रो नमन छ, नमन।
सर नमस्ते।
ए अर्कै हो ल,
हामीलाई यो वातावरण मिलाइदिनु हुने राम सरप्रति अनेक आभार व्यक्त गर्दै
अर्को गजल
अर्को गजल सुनाउँछु। यो चाहिँ भगवान विशेष नै छ। यस्तै हुन्थ्यो भगवानको पाला मान्नुपर्छ। यो चाहिँ अब पुरानो पुरानो बुवाहरूले हजुरबुवाहरूले भन्नुभएको कुरालाई सुनेर मैले लेखेको छु। यो कतिको सत्य हो, पौराणिक कुरा लेखेको छु भनौँ न। यस्तै हुन्थ्यो भगवानको पाला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानको पाला मान्नुपर्छ, राम पाण्डवलाई देश निकाला मान्नुपर्छ, राम पाण्डवलाई देश निकाला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानको पाला मान्नुपर्छ। पार्वतीले कस्तो कपडा लगाउँथिन् होला, पार्वतीले कस्तो कपडा लगाउँथिन् होला, पार्वतीले कस्तो कपडा लगाउँथिन् होला, शिवको शरीरमा बाघको छाला मान्नुपर्छ, शिवको शरीरमा बाघको छाला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानको पाला मान्नुपर्छ।
मान्नुपर्छ। वाह
छल गर्न कपट गर्न उनैले सिकाए, छल गर्न कपट गर्न उनैले सिकाए, विष्णुका अचम्मका चाला मान्नुपर्छ, विष्णुका अचम्मका चाला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानका पाला मान्नुपर्छ। घमण्ड भत्काउनु परे हनुमान सम्झिनु, घमण्ड भत्काउनु परे हनुमान सम्झिनु, हनुमानका शक्तिशाली पैताला मान्नुपर्छ, हनुमानका शक्तिशाली पैताला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानका पाला मान्नुपर्छ।
वाह,
गोपिनी चाहिँ गोकुलमा गाई पाल्ने गर्थे, गोपिनी चाहिँ गोकुलमा गाई पाल्ने गर्थे, गोपिनी चाहिँ गोकुलमा गाई पाल्ने गर्थे, कृष्ण रहेछन् गोपिनीका गोठाला मान्नुपर्छ, कृष्ण रहेछन् गोपिनीका गोठाला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानका पाला मान्नुपर्छ।
कृष्ण रहेछन् गोपिनीका गोठाला मान्नुपर्छ।
अब अन्तिम सेट। थियो परम्परा राजा खोजी गर्ने, थियो परम्परा, यो चाहिँ स्वस्थानीबाट लेखेको सेट। थियो परम्परा राजा खोजी गर्ने, हात्तीलाई थमाएर अभिषेक माला मान्नुपर्छ, हात्तीलाई थमाएर अभिषेक माला मान्नुपर्छ, यस्तै हुन्थ्यो भगवानका पाला मान्नुपर्छ, राम पाण्डवलाई देश निकाला मान्नुपर्छ।
वाह, पाण्डवलाई देश निकाला मान्नुपर्छ।
धन्यवाद।
ल
सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। ईश्वर श्रेष्ठ, ईश्वर दाई आउनुभएको छ, नमस्ते ईश्वर दाई, आराम र आराम त कामना। मुस्कान म हेरिराख्नु छ। अनि रूप सरबाट एउटा सुनौ,
मेरो चाहिँ त्यस्तो भयो, मेरो चाहिँ गजल सुनाउनु।
कस्तो सुनिएको छ सुनेर प्रतिक्रिया दिनुहोला।
सेयर पनि गराइदिनु होला, अरू साथीहरू पनि सुन्नुहुन्छ होला। अरू सरबाट एउटा
मेरो चाहिँ अब गजल कति छन् कता के अरे, म कविता पढ्छु नि त, एक गजल नै पढ्छु। अब अघि नै कहाँ गएर कता भन्नु सधैँ मूल ल तरन्नम सुन्ने भन्ने हुनुहुन्थ्यो एकजना साथीले, अब तरन्नम सुन्ने। किन यस्तो कता के भयो? सधैँ मूल छोडी बगी जान्छ खोला, सधैँ मूल छोडी बगी जान्छ खोला, नफर्किन्छ कहिल्यै कहाँ पुग्छ होला। सधैँ मूल छोडी बगी जान्छ खोला, नफर्किन्छ कहिल्यै कहाँ पुग्छ होला। टुटाएछ नाता हिजो जोडिएको, टुटाएछ नाता हिजो जोडिएको, जवानी त मेरो रह्यो एक तोला, जवानी त मेरो रह्यो एक तोला। गरौँ के गुनासो फुले झैँ रहन्नौ, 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 उमर्ने र मर्ने अनौठो छ चोला, उमर्ने र मर्ने अनौठो छ चोला। तिमी क्रूर बन्छौ जमाएर राशि, तिमी क्रूर बन्छौ जमाएर राशि, कसैको निकात्रो हुने छैन झोला, कसैको निकात्रो हुने छैन झोला। म बालापनैको सखा याद गर्छु, म बालापनैको सखा याद गर्छु, कहाँ खोज्न जाउँ हराएछ दोला, कहाँ खोज्न जाउँ हराएछ डोला। सधैँ मूल छोडी बगी जान्छ खोला, नफर्किन्छ कहिल्यै कहाँ पुग्छ होला, नफर्किन्छ कहिल्यै कहाँ पुग्छ होला।
रूप सरले क्या मिठो सुनाउनु भयो।
रामशरण सरले लेख्नु भएको छ आवाज जादु। लौ धन्यवाद सर, धन्यवाद, यहाँले चाहिँ यो मौका दिनुभयो, आभारी छौँ सर, खुसी लाग्यो सर।
निर्मल सर आउनुभएको छ। निर्मल सर नमस्ते। निर्मल सर पनि मेरो सहपाठी हुनुहुन्छ, एकदम मिलनसार साथी हुनुहुन्छ। ईश्वर श्रेष्ठ, ईश्वर सर हेरिराख्नु भएको छ, राम्रो गजल घर भएछौ नि भाइ भन्नुभएको छ। यसो लेख्ने कोसिस हो दाइ, अलिअलि लेख्न खोजिरहेको छु, कस्तो हुन्छ।
त्यसपछि फेरि पनि शेखर सरकै गजल पढ्ने पालो हो। शेखर सरले अब यो गजल पढिसकेपछि यो पढ्नुभयो कि
यो पढेको छैन,
यो हो नि त ल।
प्रेमिल रिजाल नफर्किन्छ कहिले कहाँ पुग्छ होला,
नफर्किन्छ कहिले कहाँ पुग्छ होला।
कहाँ पुग्छ होला।
धन्यवाद सर, धन्यवाद।
हेर्नुहुने सम्पूर्णमा धन्यवाद, आभार व्यक्त गर्दै अर्को गजल सुनाउँदैछु। एउटै अर्ती सिकाउँछु तँलाई पनि, एउटै अर्ती सिकाउँछु तँलाई पनि, कहिले विश्वास नगरेस् मलाई पनि।
एउटै अर्ती सिकाउँछु तँलाई पनि, एउटै अर्ती सिकाउँछु तँलाई पनि, कहिल्यै विश्वास नगरेस् मलाई पनि। वाह।
बिस्तारै मानवता भन्ने शब्द हराउँछ, बिस्तारै बिस्तारै मानवता भन्ने शब्द हराउँछ, बिस्तारै मानवता भन्ने शब्द हराउँछ, अनि हराउँछ उपकार पनि भलाइ पनि।
अनि हराउँछ उपकार पनि भलाइ पनि, एउटै अर्ती
सिकाउँछु तँलाई पनि, कहिल्यै विश्वास नगरेस् मलाई पनि।
वाह।
कहिले काहीँ यस्ता साथी भेटिन्छन् यार, कहिले काहीँ, कहिले काहीँ, कहिले काहीँ यस्ता साथी भेटिन्छन् यार, कहिले काहीँ यस्ता साथी भेटिन्छन् यार, चुरोट किनेर मागेर बाल्छन् सलाई पनि।
चुरोट किनेर मागेर बाल्छन् सलाई पनि, एउटै अर्ती सिकाउँछु तँलाई पनि,
कहिले विश्वास नगरेस् मलाई पनि। व्यापारी पैसा खातामा चढाउँदै भन्छ, व्यापारी पैसा खातामा चढाउँदै भन्छ, व्यापार चल्दैन उधारो नचलाई पनि।
व्यापारी पैसा खातामा चढाउँदै भन्छ, व्यापारीले पैसा खातामा चढाउँदै भन्छ, व्यापार चल्दैन उधारो नचलाई पनि। वाह।
कहिले विश्वास नगरेस् मलाई पनि। छोरालाई धेरै सम्पत्ति नराखिदिनु, छोरालाई
धेरै सम्पत्ति नराखिदिनु,
छोरालाई धेरै सम्पत्ति नराखिदिनु, जान्दैन काम गरेर खानलाई पनि।
वाह, यो त सही हो ल।
जान्दैन काम गरेर खानलाई पनि, छोरालाई धेरै सम्पत्ति नराखिदिनु, जान्दैन काम गरेर खानलाई पनि, कहिले विश्वास नगरेस् मलाई पनि। यही अर्ती सिकाउँछु तँलाई पनि। धन्यवाद।
ए, लास्टमा त यही अर्ती सिकाउँछु तँलाई पनि। मेरो गजलहरू त अब पालै पालै यो पनि
काफिया त मिलाउनु पऱ्यो नि। तँलाई सुन्नुहुने सम्पूर्णमा तपाईँलाई, हजुरलाई।
यो गजल पढ्नुहोस् न, त्यसपछि फेरि सुरु गरौँला, फेरि बढिरहेको छ।
यादव दाइ आउनुभएको छ। यादव दाइ नमस्कार।
उहाँ धेरै धेरै प्रकाश सर आउनुभयो, प्रेम रिजाल उहाँले भन्नुभयो स्विट गजल।
प्रेम रिजाल हुनुहुन्छ, राम्रो छ भन्नुभएको छ यादव दाइले।
यादव विष्ट सरलाई नमस्कार छ।
उमेश भट्टराई सर हुनुहुन्छ, नमस्ते उमेश सर। अब म एउटा गजल पढ्दैछु, कस्तो छ प्रतिक्रिया दिनुहोला। यो पहिलोचोटि लेखेको गजल, मैले धेरै पहिले पहिलोचोटि लेखेको गजल। छेपारो योजना रातभर बनाउँछ, छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ। छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ। शिक्षक सफल भएकै मान्नुपर्छ, शिक्षक सफल भएकै मान्नुपर्छ, परीक्षा पूर्व विद्यार्थी उत्तर बनाउँछ, परीक्षा पूर्व विद्यार्थी उत्तर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ।
वाह वाह वाह,
जिउँदो छौन्जेल मद्दत गर्ने मान्छे, जिउँदो छौन्जेल मद्दत गर्ने मान्छे, मरेपछि मलामी लस्कर बनाउँछ, मरेपछि मलामी लस्कर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ। कोही ऐना अगाडि बसेर भन्छन्, कोही ऐना अगाडि बसेर भन्छन्, मान्छेलाई रूपले कति सुन्दर बनाउँछ,
मान्छेलाई यो रूपले सुन्दर बनाउँछ।
रूपले कति सुन्दर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ।
वाह
मान्छेले मान्छेको कला ढोग्ने गर्छ, मान्छेले मान्छेको कला ढोग्ने गर्छ। अन्तिम शेर, मान्छेले मान्छेको कला ढोग्ने गर्छ, र त मूर्तिकारले ढुङ्गाको ईश्वर बनाउँछ, र त मूर्तिकारले ढुङ्गाको ईश्वर बनाउँछ।
वाह वाह।
छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ। धन्यवाद,
Laxman Yogi sir, Umesh Bhattarai sir, Rohit Rana sir, अनि त्यसपछि विश्वास अधिकारी सर, रामशरण श्रेष्ठ सर, कमिलाले बहुत मन पर्यो सर। सर मलाई नि बहुत मन परेको गजल म आफ्नै तरिकाले वाचन गर्न खुब मन लाग्यो क्या सर। त्यो भएर पुनः एकचोटि मैले आफूले वाचन गर्ने जमर्को गरेँ सर उहाँको गजल। उहाँको गजल चाहिँ यस्तो छ खासमा,
धन्यवाद राम सर।
यो यसलाई यसो गरेर म चाहिँ उहाँको गजल खुब मन पर्यो यो। छेपारो योजना रातभर बनाउँछ, छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरु खुरु घर बनाउँछ।
छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरुखुरु घर बनाउँछ। शिक्षक सफल भएकै मान्नुपर्छ, शिक्षक सफल भएकै मान्नुपर्छ, शिक्षक सफल भएकै मान्नुपर्छ। परीक्षा पूर्व विद्यार्थी उत्तर बनाउँछ, परीक्षा पूर्व विद्यार्थी उत्तर बनाउँछ। छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरुखुरु घर बनाउँछ। जिउँदो छौन्जेल मद्दत गर्ने मान्छे, जिउँदो छौन्जेल मद्दत गर्ने मान्छे, जिउँदो छौन्जेल मद्दत गर्ने मान्छे, मरेपछि मलामी लस्कर बनाउँछ, मरेपछि मलामीको लस्कर बनाउँछ।
घर बनाउँछ।
छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरुखुरु घर बनाउँछ। कोही ऐना अगाडि बसेर भन्छन्, कोही ऐना अगाडि बसेर भन्छन्, कोही ऐना अगाडि बसेर भन्छन्, मान्छेलाई रूपले सुन्दर बनाउँछ, मान्छेलाई रूपले सुन्दर बनाउँछ। छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरुखुरु घर बनाउँछ। मान्छेले मान्छेको कला ढोग्ने गर्छ, मान्छेले मान्छेको कला ढोग्ने गर्छ, मान्छेले मान्छेको कला ढोग्ने गर्छ।
कला ढोग्ने गर्छ, मान्छेको कला ढोग्ने गर्छ।
र त मूर्तिकारले ढुङ्गाको ईश्वर बनाउँछ, र त मूर्तिकारले ढुङ्गाको ईश्वर बनाउँछ। छेपारो योजना रातभर बनाउँछ, कमिलाले खुरुखुरु घर बनाउँछ। मलाई चाहिँ शेखर सरको गजल साह्रै मन पर्यो र मैले फेरि पुनः पढेँ। यहाँहरूलाई धन्यवाद।
को को जोडिनु भएको छ एकचोटि हेरौँ। राम सर हुनुहुन्छ, डोमा शेर्पा हुनुहुन्छ, नमस्ते डोमा दिदी, कति राम्रो लेख्नु भएको छ। सानो खनाल हुनुहुन्छ, नमस्कार सानो खनाल। प्रकाश भट्ट हुनुहुन्छ, साह्रै राम्रो छ भन्नुभएको छ। यादव दाइले लेख्नुहुन्छ, ड्राइभर गजलकार भाइ सर लेख्नुभएको छ, धन्यवाद यादव दाइ। कृष्ण बस्नेतले राख्नुभएको छ, नमस्ते कृष्ण बस्नेत। अब रूप सरको एउटा सुनौँ, रूप सर सुनाउनुहोस् न त एउटा।
म चाहिँ एउटा गजल सुनाउँछु। यो गजल चाहिँ मलाई खुब मनपर्छ। अब सबैलाई मन नपर्दैन पनि सक्छ, फेरि मलाई मन पर्यो भनेको गजल। हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो, हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो, चिन्दिन म भन्छ आज आफू ठुलो घरमा थियो।
हाल सोध्थ्यो कोही
हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो, चिन्दिन म भन्छ आज आफू ठुलो घरमा थियो। समयले अचम्मको परीक्षा पो लिएको थियो, समयले अचम्मको परीक्षा पो लिएको थियो।
समयले
प्यासी थिएँ बगरमा आगोको त्यहाँ वर्षा थियो, प्यासी थिएँ बगरमा आगोको त्यहाँ वर्षा थियो।
ओहो प्यासी थिएँ बगरमा आगोको त्यहाँ वर्षा थियो।
हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो। आधा भए जब साथी शिकार खेल्न बन्दुक भिरे, आधा भए जब साथी शिकार खेल्न बन्दुक भिरे, आधा भए जब साथी शिकार खेल्न बन्दुक भिरे।
आधा भए जब साथी खेल्न बन्दुक भए, आधा भए जब साथी शिकार खेल्न बन्दुक भए, उनको न्याउलीसँग भोलि भेट्ने बाचा थियो।
रानी वनको न्याउलीसँग भोलि भेट्ने बाचा थियो, रानी वनको न्याउलीसँग भोलि भेट्ने बाचा थियो।
वनको न्याउलीसँग भोलि भेट्ने बाचा थियो।
छिमेकीका छोराछोरी खुसी देख्दा दङ्ग परे, छिमेकीका छोराछोरी खुसी देख्दा दङ्ग परे, छिमेकीका छोराछोरी खुसी देख्दा दङ्ग परे।
छोराछोरी खुसी देख्दा दङ्ग परे, छिमेकीका छोराछोरी खुसी देख्दा दङ्ग परे।
दसैँ रहेछ जुठेलनामा भातका केही सीता थियो, दसैँ रहेछ जुठेलनामा भातका केही सीता थियो।
रहेछ झुल्नामा भातका केही, वाह जुठेल्नामा केही थियो।
हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो, चिन्दिन म भन्छ आज आफू ठुलो घरमा थियो। सुकोमल ती फूल रेट्न एउटा कर्द तम्सेको थियो, सुकोमल ती फूल रेट्न एउटा कर्द तम्सेको थियो, सुकोमल ती फूल रेट्न एउटा कर्द तम्सेको थियो।
गर्दा थियो। ओहो फुल भेट्न एउटा कर्द तम्सेको थियो, मल्ती फुल रेट्न एउटा कर्द तम्सेको थियो, कठै उसको धार रेट्न, ओहो वाह
कठै उसको धार रेट्न आफैसँग खिया थियो, कठै उसको धार रेट्न आफैसँग खिया थियो।
धार रेट्न आफैसँग खिया थियो,
हिजो हाल सोध्थ्यो कोही मेरो साथमा पैसा थियो, चिन्दिन म भन्छ आज आफू ठुलो घरमा थियो।
पैसा थियो हुन्छ ठुलो घरमा।
धन्यवाद।
वाह, निकै मिठो गजल सुनाउनु भयो। एक अक्षरी गजल होइन।
यो पढ्नु सुमन मात्रै त अर्कै पो रहेछ। हजुरलाई म चाहिँ अर्को
नमस्ते हेरेर साथ दिनुहुने सम्पूर्णमा बबिता भण्डारी बाबु भन्नुभएको छ। नमस्कार बबिता भण्डारी, जित चेम्जोङ हेरिराख्नु भएको छ।
आवाज सानो जान्छ यस्तो।
कश्मीराम धमला हुनुहुन्छ।
काशीराम धमलाजी नमस्ते हजुर, फ्रम हैदराबाद। धन्यवाद है सर काशीराम सरलाई। अनि खोइ सर यो यहाँ रामशरण सर, प्रिया आनन्दर्नी सरहरू दुवैलाई यो लाइभ गजल महफिलको लागि धेरै धेरै धन्यवाद सर। ओहो सर, यहाँ हजुर नभएर मात्रै हो यी बाँसुरी यहाँ त।
बाँसुरी पनि छ के
अनि हजुर छेउमा तबला
बजाउनु न।
सधैँ मूल छोडी बगी जान्छ खोला, नफर्किन्छ कहिल्यै कहाँ जान्छ, पुग्छ होला। सधैँ मूल छोडे बगी जान्छ खोला, नफर्किन्छ कहिल्यै कहाँ पुग्छ होला। धन्यवाद सर। र त्यसै गरी फेरि शेखर सरले अर्को एउटा गजल
यो
पढ्न गइरहनु भएको छ, यही हो नि होइन?
यो अर्को गरौँ न।
यो ठिक छ के अर्को?
ए
ल।
चियाको चुस्कीसँगै बिहानी सुरु हुन्छ, चियाको चुस्कीसँगै बिहानी सुरु हुन्छ, बिस्तारै चुरोट तान्ने बानी सुरु हुन्छ। यो एकैचोटि सुरु हुने बानी होइन, यो बिस्तारै सुरु हुने बानी रहेछ। भोग्नेहरूले, बानी हुनेहरूले को अनुभव हो यो चाहिँ। चियाको चुस्कीसँगै बिहानी सुरु हुन्छ, बिस्तारै चुरोट तान्ने बानी सुरु हुन्छ। म मेरै जिन्दगीबाट स्पष्टीकरण दिन्छु, म मेरै जिन्दगीबाट स्पष्टीकरण दिन्छु, म मेरै जिन्दगीबाट स्पष्टीकरण दिन्छु। भट्टी धाउने आदत जानी जानी सुरु हुन्छ।
म मेरै जिन्दगीबाट स्पष्टीकरण दिन्छु, म मेरै जिन्दगीबाट स्पष्टीकरण दिन्छु। भट्टी धाउने आदत जानी जानी सुरु हुन्छ। वाह, भट्टी धाउने आदत।
भोलि यसै गरी बुढेसकाल लाग्न सक्छ, भोलि यसै गरी बुढेसकाल लाग्न सक्छ, जसरी बचपन छाडेर जवानी सुरु हुन्छ।
जसरी बचपन छाडेर जवानी सुरु हुन्छ, भोलि यसै गरी बुढेसकाल लाग्न सक्छ, जसरी बचपन छाडेर जवानी सुरु हुन्छ। सबैले मनन गर्नुपर्ने।
बिस्तारै चुरोट तान्ने बानी सुरु हुन्छ। यहाँ मूर्ति चोर चाहिँ सम्पन्न देखिन्छन्, यहाँ मूर्ति चोर चाहिँ सम्पन्न देखिन्छन्, यहाँ मूर्ति चोर चाहिँ सम्पन्न देखिन्छन्। विपन्नका घरमा पुराण
स्वस्थानी सुरु हुन्छ। यहाँ मूर्ति चोर चाहिँ सम्पन्न देखिन्छन्, यहाँ मूर्ति चोर चाहिँ सम्पन्न देखिन्छन्। विपन्नका घरमा पुराण स्वस्थानी सुरु हुन्छ। वाह।
बिस्तारै चुरोट तान्ने बानी सुरु हुन्छ। तलबभन्दा ज्यादा उधारो खान्छु सरकार, तलबभन्दा ज्यादा उधारो खान्छु सरकार, तलबभन्दा ज्यादा महँगी अनुसार तलबभन्दा ज्यादा उधारो खान्छु सरकार। तिम्रो नोकरीमा कहिले आम्दानी सुरु हुन्छ?
वाह वाह वाह। तिम्रो नोकरीमा कहिले आम्दानी सुरु हुन्छ? तिम्रो नोकरीमा कहिले आम्दानी सुरु हुन्छ? चियाको
चुस्कीसँगै बिहानी सुरु हुन्छ, बिस्तारै चुरोट तान्ने बानी सुरु हुन्छ।
वाह,
धन्यवाद।
अनि त्यसपछि हामी अर्को
चलाउँछु नि रूप सरबाट छ।
मेरो त अब गजल होला, मेरो त अब कति
को हुनुहुन्छ? पुष्कर विष्ट जोडिनु भएको छ। आहा गजल वाचन हुनुहुन्छ।
यो अलिकति भूमिका पनि बाँधौँ, त्यसपछि गजल वाचन गर्छु म।
आहा, गजल वाचन। ए पुष्कर सर नमस्कार है हजुरलाई, पुष्कर सर नमस्कार हजुरलाई। म यो गजल वाचन गर्न गइरहेको छु। यो जुन मतला हो, जसको मतला हो, उहाँ फेसबुकदेखि थोरै टाढा रहिरहनु भएको छ, स्टार्ट्स लेख्दै भक्तिप्रसाद गुरु। फेसबुकमा उहाँले एउटा ठुलो माहौल बनाउनु भयो, उहाँले धेरैलाई इन्करेज गर्नुभयो, धेरैलाई सिकाउनु भयो, धेरैलाई बुझाउनु भयो। मैले चाहिँ गजलमा आदरणीय गुरु मान्छु, धेरैका गजल पितै हुनुहुन्छ उहाँ पनि, धेरैलाई गजल सिकाउनु भयो र बिस्तारै अहिले चाहिँ आफ्नो कारणवश होला, आफ्नो समयले केही त्यस्तो होला, उहाँ चाहिँ अलिक ओझेलमा पर्नु भएको छ। आदरणीय भक्ति गुरुलाई सम्झिँदै यो गजल चाहिँ म वाचन गर्छु। पिरतीको सारङ्गियो रेटे तिमी सँगै, आहा, पिरतीको सारङ्गियो रेटे तिमी सँगै, गोलो रहेछ धरती र पो भेटे तिमी सँगै, है छ धरती र पो भेटे तिमी सँगै, सँगै जुनी काट्न हर निशा तप बस्दा, सँगै जुनी काट्न हर निशा तप बस्दा, शीत निल्दै पानी प्यास मेटे तिमी सँगै, शीत निल्दै पानी प्यास मेटे तिमी सँगै, सपनीको मार्ग रोजे रङ्गाउन लीला, सपनीको मार्ग रोजे रङ्गाउन लीला, अङ्गालोले इच्छा नाप्दै लेटे तिमी सँगै,
गोलो रहेछ अङ्गालोले
इच्छा नाप्दै लेटे तिमी सँगै, चारु रूप ईश्वर सामु सुध ठानी छर्न, चारु रूप ईश्वर सामु सुध ठानी छर्न, एकलव्य हुँदै बाधा छेके तिमी सँगै, अनौठो छ अनुभूति दुई बाजी बाँच्दा, अनौठो छ अनुभूति दुई बाजी बाँच्दा, कहिले भिर कहिले पाखा टेके तिमी सँगै, पिरतीको सारङ्गियो रेटे तिमी सँगै, गोलो रहेछ धरती र पो भेटे तिमी सँगै। यो भक्ति गुरुको मतलामा मैले धेरै अगाडि 2014 तिर लेखेको हुनुपर्छ यो गजल। गुरुलाई सम्झिरहेको छु। पुष्कर सर मलाई हेर्न मजा आइरहेको छ र, ओहो मलाई हेर्न मजा आइरहेको छ त सर, अनि अरूलाई हेर्न चाहिँ कस्तो होला हो सर। भत्तिर्न एकदम खुसी लाग्यो सर, धन्यवाद सर, एकदमै खुसी माने। गजलहरू थुप्रै छन्। अब शेखर सरको पालोमा अर्को एउटा गजल परेको छ, यो चाहिँ पढ्नुभयो?
म यताबाट एउटा पढ्छु। यसलाई चाहिँ जानी नजानी यो लय मिलाउने कोसिस गर्दैछु। मुस्कुराउनु पर्छ, मुस्कुराउनु पर्छ है त
सबै। स्माइल स्माइल प्लिज।
मुस्कुराउने बानी मुस्कुराउनु पर्छ, मुस्कुराउने बानी मुस्कुराउनु पर्छ, हरेक बिहानी
मुस्कुराउनु पर्छ, मुस्कुराउने बानी मुस्कुराउनु पर्छ, हरेक बिहानी मुस्कुराउनु पर्छ। आहा।
तिमी सोध्ने गर्छौ सन्चो र बिसन्चो,
तिमी सोध्ने गर्छौ सन्चो र बिसन्चो, दिल दुख्दानी मुस्कुराउनु पर्छ। वाह वाह। दिल दुख्दानी मुस्कुराउनु पर्छ, मुस्कुराउने बानी मुस्कुराउनु पर्छ, हरेक बिहानी मुस्कुराउनु पर्छ।
लाजको त्यो घुम्टो
उघारेर यता, लाजको त्यो घुम्टो उघारेर यता,
नजिक बस सानी
मुस्कुराउनु पर्छ, नजिक बस सानी मुस्कुराउनु पर्छ,
मुस्कुराउने बानी
मुस्कुराउनु पर्छ, हरेक बिहानी मुस्कुराउनु पर्छ। वाह वाह।
मुस्कुराउँदा दुखी हुने सामु गई,
मुस्कुराउँदा दुखी हुने सामु गई,
जानी या नजानी
मुस्कुराउनु पर्छ, जानी या नजानी मुस्कुराउनु पर्छ,
मुस्कुराउने बानी
मुस्कुराउनु पर्छ,
हरेक बिहानी मुस्कुराउनु पर्छ। अब अन्तिम शेर छ। हुँदा एक्लै तिमी
मलाई सम्झिएर,
हुँदा एक्लै तिमी मलाई सम्झिएर,
नभिजाउ सिरानी मुस्कुराउनु पर्छ, नभिजाउ सिरानी मुस्कुराउनु पर्छ। फेरि एकपल्ट। हुँदा एक्लै तिमी मलाई सम्झिएर, हुँदा तिमी एक्लै मलाई सम्झिएर, नभिजाउ सिरानी मुस्कुराउनु पर्छ, नभिजाउ सिरानी मुस्कुराउनु पर्छ।
यो गजल वाचन गरेँ मैले।
त्यहाँ कमेन्ट हुन्छ सर।
ज्ञानेन्द्र सर, सुरेश थापा हुनुहुन्छ।
सुरेन्द्र थापा,
ज्ञानेन्द्र सर नमस्कार, सुरेश थापा नमस्कार, पुष्कर विष्ट नमस्कार हजुर, सुन्न हेर्न मजा आइरहेछ भन्नुभएको छ, धन्यवाद पुष्कर सर। पुष्कर विष्ट ज्ञानेन्द्र सरलाई म सम्झिरहेको छु यताबाट। अब
मेरो त अब पिरतीको सारङ्गी यो रेटी तिमीसँगै भनेपछि मेरो अब कुन गजल पढ्ने हो भने
म सुनाउँदै त।
ल सुनाउँदै गर्नु त, म एउटा खोज्दै गर्छु।
ल म एउटा सुनाउँदैछु। यो नेपाली मन आउनुभएको छ, नेपाली मन नेपाली गजलमा जोडिनु भएको छ। पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ, पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ, 40 काटेको जवानी
उस्तै उस्तै लाग्छ। वाह वाह।
पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ, 40 काटेको जवानी उस्तै उस्तै लाग्छ। नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, नेपाल प्रहरीको निर्दोष पनि पक्रने चलन, अनि मेरो ठट्टा गर्ने बानी उस्तै उस्तै लाग्छ, अनि मेरो ठट्टा गर्ने बानी उस्तै उस्तै लाग्छ, पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। बराबर बल विपरीत प्रतिक्रिया जस्तो, बराबर बल विपरीत प्रतिक्रिया जस्तो, नाफा पछिको नोक्सानी उस्तै उस्तै लाग्छ, नाफा पछिको नोक्सानी उस्तै उस्तै लाग्छ, पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। नेताको देश बनाउने असफल योजना जस्तो, नेताको देश बनाउने असफल योजना जस्तो, नेताको देश बनाउने असफल योजना जस्तो, भूतपूर्वसँग भएका कुराकानी उस्तै उस्तै लाग्छ।
वाह।
भूतपूर्वसँग भएका कुराकानी उस्तै उस्तै लाग्छ, पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ। श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्। म मेरी सबिनालाई सम्झिरहेको छु।
वाह।
श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्, श्रीमतीलाई यति भनेपछि, अन्तिम शेर, श्रीमतीलाई यति भनेपछि खुसी हुने रहेछन्। तिम्रो मुहार अनि उदाएको बिहानी
उस्तै उस्तै लाग्छ। वाह।
तिम्रो मुहार अनि उदाएको बिहानी उस्तै उस्तै लाग्छ, पाकेको धानमा पानी उस्तै उस्तै लाग्छ, 40 काटेको जवानी उस्तै उस्तै लाग्छ। धन्यवाद।
40 कटेको जवानी उस्तै उस्तै लाग्छ। रामशरण सरलाई धेरै धेरै धन्यवाद। यो नेपाली मन झरी सर नमस्कार है सर, झरी सरलाई यो नेपाली मन। हजुर सर, पुरानो ठाउँमा नयाँ कार्यक्रम देख्न पाइयो। ओहो, झरी सर, झरीधन राई सर हो भने त झन् अझै मेरो खुसी लाग्छ। मैले ठ्याक्कै अलि तस्बिर चाहिँ चिन्न सकिनँ। एनिवे, झरी सरलाई धन्यवाद सर। म एउटा गजल पढ्छु। मेरो जस्तै तिम्रो पनि विगत हुन सक्छ, मेरो जस्तै तिम्रो पनि विगत हुन सक्छ, तिनै विगत अघि बढ्ने ताकत हुन सक्छ। मेरो जस्तै तिम्रो पनि विगत हुन सक्छ, तिनै विगत अघि बढ्ने ताकत हुन सक्छ। शून्यबाट सुरु हुन्छ सय गन्ती पनि, शून्यबाट सुरु हुन्छ सय गन्ती पनि, शून्यबाट सुरु हुन्छ सय गन्ती पनि। आज गरे भोलिलाई बचत हुन सक्छ, आज गरे भोलिलाई बचत हुन सक्छ। एक गल्तीबाट सिकौँ दोस्रोबाट टाढा, एक गल्तीबाट सिकौँ दोस्रोबाट टाढा, एक गल्तीबाट सिकौँ दोस्रोबाट टाढा, तेस्रोबाट हारिरहने आदत हुन सक्छ, तेस्रोबाट हारिरहने आदत हुन सक्छ। बिहेबारी घर खेत बैस छँदै जोडौँ ल है, बिहेबारी घर खेत बैस छँदै जोडौँ, बिहेबारी घर खेत बैस छँदै जोडौँ, सोचौँ पछि वृद्ध बेला आपत हुन सक्छ, मेरो जस्तै तिम्रो पनि विगत हुन सक्छ। भन्दिन म मायामा नै डुबिरहन्छ चोला, भन्दिन म मायामा नै डुबिरहन्छ चोला, घुर्की धम्की यसो बेला बखत हुन सक्छ। बुढो घर चर्किँदा नै सहर किन ताक्ने, बुढो घर चर्किँदा नै सहर किन ताक्ने, बुढो घर चर्किँदा नै सहर किन ताक्ने, तिमीले चाहे मैले चाहे मर्मत हुन सक्छ, तिमीले चाहे मैले चाहे मर्मत हुन सक्छ। विकास र विनाशको आँखामा छ सहर, विकास र विनाशको आँखामा छ सहर, विकास र विनाशको आँखामा छ सहर, भोलि हिँड्ने डुल्ने पाखो पर्वत हुन सक्छ, भोलि हिँड्ने डुल्ने पाखो पर्वत हुन सक्छ। रूप रङ्ग भन्ने कुरा प्रकृतिकै then हो, रूप रङ्ग भन्ने कुरा प्रकृतिकै then हो, अङ्ग भङ्ग नभएमा दौलत हुन सक्छ, अङ्ग भङ्ग नभएमा दौलत हुन सक्छ। मेरो जस्तै तिम्रो पनि विगत हुन सक्छ, तिनै विगत अघि बढ्ने ताकत हुन सक्छ, तिनै विगत अघि बढ्ने ताकत हुन सक्छ। धन्यवाद सर।
अब हेर्नु हुने सम्पूर्णमा नमस्कार फेरि पनि। अब एउटा म अलि नजिकबाट अन्तिममा एउटा गायन कोसिस गर्दैछु।
ल,
तस्बिर हेरी हेरी पछिल्लो अवस्थामा झुल्केको गजल।
तस्बिर
जति सम्झाउँदा नि तस्बिर हेरी हेरी, जति सम्झाउँदा नि तस्बिर हेरी हेरी, जति सम्झाउँदा नि तस्बिर हेरी हेरी, मान्दैन जवानी तस्बिर हेरी हेरी, मान्दैन जवानी तस्बिर हेरी हेरी, जति सम्झाउँदा नि तस्बिर हेरी हेरी, मलाई जस्तै तिमलाई आँखाभरि झल्को, मलाई जस्तै तिमलाई आँखाभरि झल्को, साँझ र बिहानी तस्बिर हेरी हेरी, साँझ र बिहानी तस्बिर हेरी हेरी, मान्दैन जवानी तस्बिर हेरी हेरी, हेर्दै मुस्कुराउँदै कल्पनामा तिम्रो, हेर्दै मुस्कुराउँदै कल्पनामा तिम्रो, निधाउने बानी तस्बिर हेरी हेरी, निधाउने बानी तस्बिर हेरी हेरी, मलाई बसी मलाई पर्खी बस्न सक्ने भए, बसी मलाई पर्खी बस्न सक्ने भए, बस मेरी सानी तस्बिर हेरी हेरी, बस मेरी सानी तस्बिर हेरी हेरी, मान्दैन जवानी तस्बिर हेरी हेरी, भविष्यलाई खोज्दा वर्तमान हरायो, भविष्यलाई खोज्दा वर्तमान हरायो, सपना खरानी तस्बिर हेरी हेरी, सपना खरानी तस्बिर हेरी हेरी, मान्दैन जवानी तस्बिर हेरी हेरी, जति सम्झाउँदा नि तस्बिर हेरी हेरी। धन्यवाद। तस्बिर हेरी हेरी मैले वाचन गरेँ।
अब यो गजलहरू सर वाचन गर्नुपर्छ यो पुरै गजलहरू तपाईँ।
हजुर, यो अब तपाईँ एउटा गर्नु न। हामी अन्तिम अन्तिम चरणमा लगभग एउटा सुनाउनु। ल, मेरो त अब छैनन्।
मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न। मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न। विश्वासै ठुलो जीवन छोटो बसाउँ घरबार, विश्वासै ठुलो जीवन छोटो बसाउँ घरबार, दुवैले बाचा नतोडे पुग्छ खुनै त चाहिन्न, दुवैले बाचा नतोडे पुग्छ खुनै त चाहिन्न। मोहनी लायो भुतुक्कै पार्यो सपना देख्दैछु, मोहनी लायो भुतुक्कै पार्यो सपना देख्दैछु, बेहुली बनी डोलीमा चढ्न धुनै त चाहिन्न। मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न। मनको नाता मनले बाँध्यो निस्वार्थ भएर, मनको नाता मनले बाँध्यो निस्वार्थ भएर, दुःखमा साथ मायाको लागि गुनै त चाहिन्न, दुःखमा साथ मायाको लागि गुनै त चाहिन्न। मरेको साप लट्ठीको छाप लाउनुको के भर, मरेको साप लाठीको छाप लाउनुको के भर, मायाको बिउ बिग्रेर जान घुनै त चाहिन्न, मायाको बिउ बिग्रेर जान घुनै त चाहिन्न। मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न। रेडी छ? यसलाई चाहिँ यो अर्को भाषा अर्को लयमा चाहिँ यो म मतला मात्रै गाउँछु। मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न। मनै हो स्वच्छ सुन्दरी बन्न सुनै त चाहिन्न।
हुनै त चाहिन्न।
खुसी लाग्यो।
यो नेपाली मन तस्बिर हेरी हेरी मिठो कम्पोज शेखर सर।
तस्बिर हेरी हेरी कम्पोज, ल मिठो कम्पोज।
धन्यवाद राम सर। यो नेपाली मन सर
यो नेपाली मन झरी सरले लेख्नु भएको छ, सर कार्यक्रम राम्रो छ तर लाइभ हेर्न नपाउने भए पक्कै पनि पछि भिडियो हेर्छु, माफी चाहिन्छ। ल हुन्छ सर, आफ्नो समय परिस्थिति हेर्नुहोस्, केही छैन सर, हाम्रो पनि समय कम कम नै छ।
हुन्छ सर। लगभग
अब केही छिनपछि।
अब रूप सरबाट फेरि अर्को जाओस् मबाट अब यति।
मनै हो सोच्छ सुन्दरी बन्न सुनै त चाहिन्न, मनै हो सोच्छ सुन्दरी बन्न सुनै त चाहिन्न,
न त चाहिन्न, नै त सुन्दरी बन्न सुनै त चाहिन्न, मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न,
मायाको साक्षी तारा नै काफी जुनै त चाहिन्न, मैले मनै त चाहिन्न, मैले जुनै त चाहिन्न।
जुनै त चाहिन्न, मैले जुनै त चाहिन्न। यो लय त एकदम अब अर्को शेर पनि पढ्नु यही लयमा।
आँखामा आउने तस्बिर विश्वासै ठुलो जीवन छोटो बसाउ घरबार, विश्वासै ठुलो जीवन छोटो बसाउ घरबार, दुवैले बाचा नतोडे पुग्छ खुनै त चाहिन्न, खुनै त चाहिन्न, मैले खुनै त चाहिन्न। मोहनी लायो भूतुकै पार्यो सपना देख्दैछु, मोहनी लायो भूतुकै पार्यो सपना देख्दैछु, बेहुली बनी डोलीमा चढ्न धुनै त चाहिन्न, धुनै त चाहिन्न, मैले धुनै त चाहिन्न। यति गरौँ
ल आज यति गरौँ।
अनि हजुरको गजल यहाँ छ नि, यिनीहरू छ नि,
मेरो सक्यो सर। यो सक्यो यसलाई अब
हो। अनि यिनीहरू
यो पछि
यिनीहरू
यो भइसक्यो। यो मैले हिजो पनि वाचन गरेको थिएँ।
ए अनि यो श्रीमतीले।
भइसक्यो
अनि
यो चाहिँ वाचन गर्छु।
ल।
किसानले आँगनीमा अन्न सुकाइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ, कागको कराउने बानी हो कराइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ। नेता र अभिनेताको वर्तमान परिवेश जस्तो, नेता र अभिनेताको वर्तमान परिवेश जस्तो, छेपारोले योजना कमिलोले घर बनाइराख्छ, छेपारोले योजना कमिलाले घर बनाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ। बाबु बुढो बाँझो खेत, बाबु बुढो बाँझो खेतमा हलो जोत्नुहुन्छ, बाबु बुढो बाँझो खेतमा हलो जोत्नुहुन्छ, जवान छोरो हेर्नुहोस् भट्टीमा उधारो खाइराख्छ, जवान छोरो हेर्नुहोस् भट्टीमा उधारो खाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ। आफूले फाटेको लगाएर च्यातिएको लगाएर, आफूले फाटेको लगाएर च्यातिएको लगाएर दर्जी दाई किन अर्काको भोटो सिलाइराख्छ, दर्जी दाई किन अर्काको भोटो सिलाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ। उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, जसले छाडेर जानेको तस्बिर समाइराख्छ, जसले छाडेर जानेको तस्बिर समाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ। धन्यवाद।
किसानले आँगनीमा अन्न सुकाइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ।
आँगनीमा अन्न सुकाइराख्छ, कराउने कराइराख्छ,
नेता र अभिनेताको वर्तमान परिवेश जस्तो, नेता र अभिनेताको वर्तमान परिवेश जस्तो, छेपारोले योजना कमिलाले घर बनाइराख्छ, छेपारोले योजना कमिलाले घर बनाइराख्छ।
परिवेश जस्तो
बुढो बाबु बाँझो खेतमा हलो जोत्नुहुन्छ, बुढो बाबु बाँझो खेतमा हलो जोत्नुहुन्छ, जवान छोरो हेर्नुहोस् भट्टीमा उधारो खाइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ।
उधारो
आफूले फाटेको लगाएर च्यातिएको लगाएर, आफूले फाटेको लगाएर च्यातिएको लगाएर, आफूले फाटेको लगाएर च्यातिएको लगाएर, दर्जी दाई किन अर्काको भोटो सिलाइराख्छ, दर्जी दाई किन अर्काको भोटो सिलाइराख्छ, आफूले फाटेको लगाएर च्यातिएको लगाएर, दर्जी दाई किन अर्काको भोटो सिलाइराख्छ। वाह वाह। उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, जसलाई छाडेर जानेको तस्बिर समाइराख्छ, जसले छाडेर जानेको तस्बिर समाइराख्छ।
कहानी सम्झिन्छ समय।
किसानले आँगनीमा अन्न सुकाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ, कागको कराउने बानी हो कराइराख्छ। मलाई मन परेको शेर, मलाई मन परेको शेर, बुढो बाबु बाँझो खेतमा हलो जोत्नुहुन्छ, बुढो बाबु बाँझो खेतमा हलो जोत्नुहुन्छ, जवान छोरो हेर्नुहोस् भट्टीमा उधारो खाइराख्छ, जवान छोरो हेर्नुहोस् भट्टीमा उधारो खाइराख्छ, कागको कराउने बानी हो कराइराख्छ, किसानले आँगनीमा अन्न सुकाइराख्छ। उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, जसले छाडेर जानेको तस्बिर समाइराख्छ, हो उसले पटक पटक बर्बादीको कहानी सम्झिन्छ, जसले छाडेर जानेको तस्बिर समाइराख्छ। साह्रै मिठो लाग्यो सर।
धन्यवाद रूप सर।
नाइस दाहाल। सोमनाथ दाहाल सरले नाइस भन्नुभयो, धेरै धन्यवाद। है कति राम्रो गजल अनि ब्याकग्राउन्डमा सरको धुन, स्यालुट सर, नमस्कार है सर। मलाई चाहिँ प्रयास गरेको सर, हजुरको तबला मिस गरिरहेको छौँ सर, हजुरको तबला मिस गरिरहेको छौँ यो।
हामी आज यताबाट धेरै सम्झिराखेका छौँ रामशरण सरलाई। अब रूप सरको एउटा,
धन्यवाद सर। यो नसकिने मेरो गजल एउटा गएर अब हजुरको एउटा अनि अन्त हुन्छ हाम्रो।
ल रूप सरको एउटा जाओस् न, हामी बन्द गरौँ।
अनि म चाहिँ अन्तमा रामशरण सर नुलाई सम्झनु पऱ्यो नि सर, अनि
मेरो त लगभग खोल्न त
नुलाई सम्झनु पर्यो। धेरै भयो नभेटेको भेटु भेटु लाग्छ, धेरै भयो नभेटेको भेटु भेटु लाग्छ, माया पोखी एउटा चिठी लेखौँ लेखौँ लाग्छ।
नभेटेको लेख्न लाग्छ।
धेरै भयो नभेटेको भेटु भेटु लाग्छ, माया पोखी एउटा चिठी लेखौँ लेखौँ लाग्छ। यसरी लय पनि हालेको थिएँ। बाध्यताले टाढा हुँदा उड्यौँ चरी जस्तै, बाध्यताले टाढा हुँदा उड्यौँ चरी जस्तै, आकाशमै तिम्रो बाटो छेकौँ छेकौँ लाग्छ, धेरै भयो नभेटेको भेटौँ भेटु लाग्छ। चखेवा झैँ छुटिएर बस्नु पर्दाखेरि, चखेवा झैँ छुटिएर बस्नु पर्दाखेरि, भर्खरै बिहा गरेर आउनुभएको सर, चखेवा झैँ छुट्टिएर बस्नु पर्दाखेरि, चखेवा झैँ छुट्टिएर बस्नु पर्दाखेरि, बाध्यताको जन्जिर यो रेटु रेटु लाग्छ, बाध्यताको जन्जिर यो रेटु रेटु लाग्छ, धेरै भयो नभेटेको भेटु भेटु लाग्छ।
बस्नुभन्दा
प्रतीक्षामा दिन बित्यो खेर गयो चाह, प्रतीक्षामा दिन बित्यो खेर गयो चाह, प्रतीक्षामा दिन बित्यो खेर गयो चाह, बह पोखी मनको तृष्णा मेटु मेटु लाग्छ, बह पोखी मनको तृष्णा मेटु मेटु लाग्छ, धेरै भयो नभेटेको भेटु भेटु लाग्छ, माया पोखी एउटा चिठी लेखौँ लेखौँ लाग्छ। गुज्रिएका मिठा पललाई, गुज्रिएका मिठा पललाई परेलीमा राख्दा, गुज्रिएका मिठा पललाई परेलीमा राख्दा, गुज्रिएका मिठा पललाई परेलीमा राख्दा, चन्द्ररूप तिम्रो मुहार देखौँ देखौँ लाग्छ, धेरै भयो नभेटेको भेटु भेटु लाग्छ, माया पोखी एउटा चिठी लेखौँ लेखौँ लाग्छ। धन्यवाद सर। अब के छ हाम्रो शेखर सरको अब अन्तिम एउटा गजल छ।
अब अन्तिम एउटा गजल, यो पहिले लेखेको गजल हो। गाउँमा घरको धुरी मकाउँदै जान्छ, गाउँमा घरको धुरी मकाउँदै जान्छ, बुढेसकालमा बाबुको मन डराउँदै जान्छ। गाउँमा घरको धुरी मकाउँदै जान्छ, बुढेसकालमा बाबुको मन डराउँदै जान्छ। खेत बाँझो बसेको वर्षौँ बितिसक्यो, खेत बाँझो बसेको वर्षौँ बितिसक्यो, छोरो मुगलानमा पसिना बगाउँदै जान्छ, छोरो मुगलानमा पसिना बगाउँदै जान्छ। यसपालि फर्की छोरा आमा भन्नुहुन्छ, यसपालि
फर्की छोरा
आमा भन्नुहुन्छ, यसपालि फर्की छोरा आमा भन्नुहुन्छ। हरेक सालको दसैँ तिहार रुहाउँदै जान्छ, हरेक सालको दसैँ तिहार रुहाउँदै जान्छ, बुढेसकालमा बाबुको मन डराउँदै जान्छ। मेरो राहदानीको मिति परदेशमा सकियो, मेरो राहदानीको मिति परदेशमा सकियो, सरकार योजनामा रोजगार देखाउँदै जान्छ,
सरकार योजनामा रोजगार देखाउँदै जान्छ। मेरो राहदानीको मिति अरबमा सकियो, सरकार योजनामा रोजगार देखाउँदै जान्छ।
बरु गर्नुपर्ने सङ्गत कमिलाको रहेछ, गर्नुपर्ने सङ्गत, बरु गर्नुपर्ने सङ्गत कमिलाको रहेछ, आफ्नो लागि आफै घर बनाउँदै जान्छ, आफ्नो लागि आफै घर बनाउँदै जान्छ, बुढेसकालमा बाबुको मन डराउँदै जान्छ, गाउँमा घरको धुरी मकाउँदै जान्छ।
बरु
धन्यवाद।
ल,
मैले यो
नेपाली गजलको यो लाइक फेसबुक लाइक पेजमा हामी द्वय शेखर सर र मलाई आफ्ना केही गजलहरू वाचन गरेर धेरै सामु हाम्रो गजल पुर्याउने यो माध्यम र यो मद्दत गर्नुभएकोमा रामशरण सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ सर। यहाँप्रति आभारी छौँ। जलसामा भेट भएको थियो सर, त्यो संस्था नै हेर्नुहोस् न कसरी पछाडि पऱ्यो। फेरि हाम्रो भेट हुनेछ सर, नेपाल आउँदाको समयमा आइन्छ। भेट होस्, रमणीय रहोस् हाम्रा भेटहरू भन्ने अपेक्षा राखेको छु। आगामी दिनमा पनि यस्तै यस्तै नै हाम्रा सहकारीहरू हुनेछन्। धेरै खुसी लाग्यो सर, आराम रहनुहोला। सबैलाई नमस्कार, शुभ सन्ध्या।
सबैबाट बिदा मागियो। नमस्ते, शुभ सन्ध्या, शुभ साहित्य। यसलाई
फिनिस।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई।